40,000मा किने हो, 80,000 आनी त्यति। एक महिना दुध दिन्छ, 40 महिना पानी खाल हालेर फर्किने दुध बेचिरहेको छ। एक महिना दुध दुहुने, 4 महिना पानी हाल्ने, फाल हालेर तर आफै खाने। 40,000मा किने हो, 80,000 आनी त्यति। एक महिना दुध दिन्छ, 40 महिना पानी खाल हालेर फर्किने दुध बेचिरहेको छ।
फर्पिने सबले किन्छ?
अनि तर आफै आएर काट्नु पर्छ। एक महिना दुध तर आफै आएर।
सबैले दुध किन्छ?
है, अल टोटल मेरो family farming is very good.
Very good. खोल्ने गाईको?
अब गाई होइन, विदेशी नेपालमा आउने, घाँस काट्ने, गाई पाल्ने, दुध फर्ने, एक महिना दुध दुहुने, 4 महिना पानी हाल्ने, फाल हालेर तर आफै खाने। दुध दिन्छ गाईले जम्मा, यो गाईले जम्मा एक महिना त्यो पनि बुढो भइयो, दुध त दिन्छ त्यसले। अर्को थरी दुध दिएर पो मलाई माऱ्यो कि त्यो बेच्न मिल्दैन, अगाडिबाट दिन्छ, त्यो पछाडि दुध चाहिन्छ।
अर्को त है।
यो मेरो जिग्री, यसको नाम हो ज्याङ्के।
जाङ्गे।
यो ज्याङ्के, यसको घर चाहिँ पाल्पा। यो सानोमा यत्रो थियो क्या।
ए, यसको काम के हो? काम के हो?
यो पाल्पामा जन्मेको, रुकुममा आएको थियो।
पाल्पामा जन्मे?
पाल्पामा जन्मेको, रुकुममा आएर उसको हुर्क्याइ बढाइ सबै गर्छ यहाँ। अनि यो बाल्टीमा बोक्छ, अनि गाईको दुध दिन्छ। दुध त के दुध, रोटी हामी अब बियर चाहिँ झर्छ कि भनेर हेर्दा यो गाईले बियर पनि पाउँछ भन्ने भएको छ कि हामीले सुनेको।
ए
यो अमेरिकाबाट ल्याएको। यो गाईले कति भने अमेरिकामा 10-15 बाक्सा बियर खाएको छ अरे क्या।
ए
अनि त्यो कुखुरा जस्तो अन्डा पारे जस्तो यो गाईले स्योर दिन्छ भन्ने हामीले सुनेका छौँ। त्यसको भरमा हामी यो फर्किङ घुमाइन्छौँ। अहिलेसम्म बियर चाहिँ पारेन, रियो डिस्को पैसा पनि पाऱ्यो हो।
पाऱ्यो।
ए नोट त हजार हजार
ए, त्यो झोलाभरि होला होइन?
हाम्रो लाइफै भन्छ यार। यसपालि त छ नि चरम हो, कहीँ जानै पर्छ। अब किन विदेश नेपालमै अर्कोचोटि 40वटा गाई ल्याउँछ।
नेपालमै गर्ने हो?
एउटा गाईले 5 दुध दिने, अर्कोचोटि 40वटा, 40 25 कति भयो? आमै पैसा कहाँ राख्ने? म अर्को वर्ष म यो डोको बोक्दिनँ। अब फिनिस।